जेन्डर रिभिल चाहिँ हुँदैछ आज र हाम्रो घरमा चाहिँ गाइस अफिसियली पापा आइपुगे।
100 साल पुग्नु भएको बोजू।
ए हो, ममको हालत चाहिँ यस्तो भएर बसिरहेछ। ह्याप्पी बर्थडे डियर।
म एकदम खुसी भएँ, यति साह्रो खुसी।
जन्मदिन आमा बाउ पाउँदैन, तर सब यहीँ पाउँदो रहेछ।
हजुर
लिएर सबैमा दारीहरू काटिदिनु हो।
हामीलाई पनि एकदम आशीर्वाद दिनु, अझै हर साल आउनु सकोस्। बेबीको जेन्डर रिभिल चाहिँ यस्तो राम्रो तरिकाले हुन्छ।
कहाँ जानुपर्ने रहेछ स्वर्ग खोज्नुपर्ने, यहाँ पो आउनुपर्ने।
90%ले तर सबैले छोरी सोच। ह्याप्पी बर्थडे पेमा भनिदिनुहोस् ल। नमस्ते, हेलो। डिक्की फुल, यहाँ पनि फुल, यहाँ
तपाईँको आशीर्वादै आशीर्वाद।
सारा बिस्किट पनि एड गरेको छौँ। अनि यो सबै। Hello everyone, namaste सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूको सानो समय लिनु चाहन्छु अनि म बताउन चाहन्छु कि आज के हुनेवाला छ अनि कस्तो हुनेवाला छ भनेर। सो या गाइस, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आज चाहिँ पेमाको बर्थडे हो। लाइक आज चाहिँ होइन, लाइक 24मा बर्थडे थियो उहाँको। अनि उहाँले मलाई अस्तिदेखि नै लाइक भनिरहेको थियो, लाइक निडी पिपल्सहरूलाई गएर केही मद्दत गरिदिनु भनेर। सो उहाँले मलाई त्यो टाइममा अलिकति एमाउन्ट मनी पठाएको थियो कि उहाँको बर्थडेमा गएर यस्तो यस्तो लाइक ओल्ड एज होमतिर गएर सेलिब्रेट गरिदिनु भनेर। तर मेरो टाइम नै मिलेको थिएन कि गाइज, यताउता यताउता आफू पनि बिजी अनि दिवाली यस्तो यस्तो आयो। अनि सो आज चाहिँ फाइनली मलाई टाइम पाएको छौँ अनि म जाँदैछु आज ओल्ड एज होम रोहिणीको। अनि मैले उहाँलाई लाइक मैले कल गरेँ हाम्रो आनीलाई, त्यहाँमा एउटा लेडी हुनुहुन्छ जसले चाहिँ टेक ओभर गर्छ उहाँलाई लाइक ओल्ड एज होमलाई होइन। सो उहाँलाई कल गर्नुभएको थियो। अनि कल गर्दाखेरि मैले अब सोध्यो कि मतलब हामीले के लिँदा हुन्छ यताउता भनेर। तर उहाँहरूले डाइरेक्ट भन्नुभयो कि लुगाफाटा त नलिँदा हुन्छ भन्यो। अनि यो बहुत राम्रो कुरा पनि हो, किन भन्दाखेरि गाइज एभ्री बर्थडे अब जसको पनि हुन्छ सबैले लुगाफाटा नै लिएर जान्छ, सबैले चामल नै लिएर जान्छ होइन। सो उहाँले पनि सही भन्नुभयो। उहाँको अब हाम्रो यसै डिस्कसन एउटा फ्यामिली जस्तो हो, मैले उहाँलाई एकदम राम्ररी चिन्छु। सो उहाँले भन्यो कि अहिले बाजे बोजूहरू पनि एकदम धेरै बिमार छ, सो अलिकति क्यासको पनि जरुरी छ, सो त्यही भन्दा त राम्रो क्यास दिँदा पनि हुन्छ भन्यो। यो पनि त एउटा धर्म हो होइन, कसैको मेडिकलको अलिकति सानो बिलहरू हामीले पुरा गर्नु सक्दाखेरि त यो त हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो होइन। सो तपाईँहरूलाई पनि आजको देखाउँछु रोहिणीको धेरैजना पुग्नु भएको छैन होला, प्लस अलिकति बाटो पनि अलिकति टाढै छ, अलिकति गाह्रै छ जानुलाई। अनि आजको वेदर पनि एकदम उयो के अरे पानी पर्ला जस्तो छ। सो if तपाईँहरूलाई पनि कुनै पनि, मैले त्यही भनेको होइन कि रोहिणीमै जानु भनेर, कुनै पनि होम ओल्ड एज होममा जानुभन्दा अगाडि उहाँहरूलाई के अलिकति निडेड छ त्यो अलिकति कल गरेर सोद्धा चाहिँ एकदम राम्रो हुन्छ होला जस्तो लाग्यो। सो बाजे बोजूहरूको लागि अलिकति खानेकुरा प्लस केक अनि त्यस्तो त्यस्तो के के सामानहरू फर्स्ट म नक्सल किन्नु जान्छु। अनि धेरै त छैन तर थोरै भयो भने पनि हामीले जति सक्छौँ त्यति चाहिँ हामीले क्यास दिनुपर्ने हुन्छ। अनि सो त्यही हो। So yeah guys, let's go अनि निडी पिपलहरूलाई हेल्प गरौँ। मलाई मेरो सबसे खुसीको कुरा चाहिँ यो लाग्छ कि हा यस I'm going, like खुदले दिनु पाइनँ भने पनि यस मैले चाहिँ कसैको विस त पुरा गर्दैछु जस्तो लाग्छ क्या। So yeah guys, happy birthday Pema and thank you so much. तिमीले लाइक मतलब यस्तो राम्रो कुरा सोच्यो होइन आफ्नो बर्थडेमा, मलाई एकदमै धेरै खुस लागेको छ। अनि जीवनमा तिमी अझै धेरै उन्नति लागोस् अनि तिमीले सोचेको सबै काम पुरा होस्, म यही भन्न चाहन्छु Pema. And come back soon with gift, without gift नहीं, with gift. So yeah guys, Pema चाहिँ को हो भन्नुहुन्छ होला तपाईँहरूले। हामीहरू एकबार बेङ्गलोरमा भेटेको थियो। हियर्स the photographs अनि तपाईँहरूले पनि पेमालाई विस गर्नु सक्नुहुन्छ ह्याप्पी बर्थडे भनेर। सो या ज्यादा ढिलो हिलो नगरौँ अनि भिडियोमा पसौँ। अनि त्यहाँ गएर आएर चाहिँ घरमा चाहिँ आज चाहिँ हाम्रो बेबीको जेन्डर रिभिल पनि गर्न लागेको छौँ, double celebration. So yeah guys, मलाई कति धेरैजनाले अब कमेन्ट सेक्सनमा कराउनु हुँदै थियो कि लाइक मतलब पासाङ के हो, तिमीहरू चाहिँ बहुत सेलिब्रिटी हो कि तिमीहरू बहुत खतरा हो कि हो, नानीको केही भन्दैन यताउता होइन, लाइक त्यस्तो गरेर मलाई कमेन्ट्स आइरहेको थियो। अनि मैले त्यही चिजलाई म पोजिटिभ वेले लिन्छु, किन भन्दाखेरि किनकि तपाईँहरू सबैजनालाई थाहा छ हामीहरू जस्ट चेकअपको लागि गएको थियो। अनि त्योपछि अनसडन हाम्रो लाइफ नै यस्तो यस्तो के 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 भयो त त्यो सब के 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 हुनुमा अब सबै कुरा त हामीले पर्सनली आएर सबै त सेयर गर्नु पनि सक्दैन। कति धेरै हाम्रो आफ्नो पर्सनल कुराहरू हुन्छ। र हाम्रो भाउजू जो नयाँ मेम्बर हुनुहुन्छ, यो भ्लग च्यानल त मेरो हो, तर उहाँहरूको पर्मिसनको बिना मैले कहिले पनि कसैको पनि पर्मिसनको बिना मैले कसैको पनि त्यो प्राइभेट लाइफलाई गएर मैले मेरो यो भिडियोमा म अपलोड कहिले पनि गर्दिनँ। सो म कसैको घरमा मलाई इन्भाइट गरेको छ भने पनि म कहिले पनि क्यामेरा निकाल्दिनँ, because मैले उहाँको सोच्नुपर्छ कि उहाँहरू कम्फर्टेबल छ कि छैन होइन। कति धेरैजना कम्फर्टेबल हुन्छ क्या भिडियो गरेर यताउता भन्छ, तर कति धेरैजना हुनु हुँदैन होइन। सो त्यही भएर धेरै कुरा सोच्नुपर्ने हुन्छ। हामीले सोसियल मिडियामा काम गर्दाखेरि जे पायो त्योको भिडियो हाल्नु हुँदैन, मान्छेहरूमा गलत इम्प्याक्ट जान्छ। सो अलिकति राम्रो इम्प्याक्ट जाओस्, अलिकति राम्रो मेसेज जाओस् भन्ने मात्रै म सोध्छु। अनि म त्यसको लागि पनि धेरै धेरै माफ माग्न चाहन्छु कि मैले एकदम धेरै ढिलो गर्यो। हामीहरू पनि जान्छौँ, हामीलाई पनि थाहा छ कि हामीले जेन्डरहरू रिभिल गर्नुपर्ने हुन्छ भनेर, तर अब त्यस्तो के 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 चलिरहेको थियो। सो त्यही भएर हो। अनि अहिले it's all good and it's all fine, त्यही भन्छ नि भगवान् सबैको साथमा छ भनेर। सो त्यही भएर अब हामीहरू मेरो यो युट्युब च्यानलमा चाहिँ पहिला तपाईँहरूले देख्नुभयो निमसाङको जर्नी होइन। निमसाङ सानो आएको थियो, अहिले यत्रो ठुलो भइसक्यो। अनि उहाँको च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जानु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, निमसाङलाई पनि गएर धेरै माया दिनु होला। अनि अब चाहिँ हाम्रो न्यू बर्न बेबीको जर्नी म मेरो युट्युब च्यानलमा देखाउने छु र तपाईँहरू पनि इन्जोय गर्नुहोला। अनि एभ्री डे अहिले मतलब हुन्छ नि घरको यस्तो सिचुएसन चाहिँ अप एन्ड डाउन फ्लक्चुएट, कहिले या कहिले लो कहिले आ कहिले बुर्र यस्तो वाला चलिरहेछ। And I am very much happy. So yeah guys, त्यही वाला जर्नी चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। सो ढिलो विलो नगरौँ, मलाई फेरि क्यामेरा पाएपछि म लामो बोल्ने थाल्छ। Let's go and start the vlog.
So guys, म अहिले नक्सल आइपुगिसकेको छु अनि मलाई चाहिँ डिमान्डमा चाहिँ अलिक ब्रेड अनि कुकिजहरू भनेको थियो। सो त्यही भएर मैले चाहिँ मफिन हाउस सिलेक्ट गरेको छ। तपाईँलाई थाहै छ अहिले मलाई बागडोग्रा जानु पर्दैन because Muffin House is here. Cake निकाल्दैन एकछिन। अनि बर्थडे हो त केक पनि नहीं नहीं नहीं, वो मत कौन सा फ्रेस है वो दे दो। पर मलाई चाहिँ यो पिङ्क राम्रो लागेको थियो, इतना फ्रेस नहीं है ना वो। ठिक बा। ह्याप्पी बर्थडे पेमा लिख दो, पेमा पेमा पेमा। अनि ब्रेड पनि बेसी लैजान्न। अनि म तपाईँहरूलाई एउटा के कुरा भन्छु भन्दाखेरि कति धेरैजनाले के गल्ती गर्छ भन्दाखेरि जहिले पनि सामानहरू किन्छ होइन, अनि त्यसको एक्सपायरी डेट चाहिँ एक्सपायर चाहिँ हेर्दैन होइन। सो प्लिज मेरो आन्टी फ्यान्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि यसको एक्सपायर डेटहरू हेर्नु, कहिले सक्नु आँटेछ यसको एक्सपायरी। अनि त्यसको बाद PEMA
PMA.
PEMA Pema. Cake अर्को पाउँदै पाएन, सो त्यही भएर यो नै लग्यो। उहाँले भनेको पनि कुरा एउटा ठिकै हो है। यो चाहिँ प्लेन ब्रेड हो अनि अब सबैको ओल्ड एज होममा त एज भइसकेको हुन्छ, सो उहाँहरूलाई बिस्किट दिनुभन्दा राम्रो चाहिँ ब्रेड नै ठिक हो। यो प्लेन ब्रेड पनि हो अनि प्लस कतिजनालाई डायबिटिजहरू हुन्छ होइन, सो यो खायो भने ठिक छ भन्दै थियो कि उसले। अनि मैले त्यो बिस्किटको अप्सनमा हेरेको थियो तर यो रहेछ, कुछ नहीं, ये प्याक कर देता है। अनि योहरू सबै यस्तोहरू लैजान्छु कि यो सब फ्रेस बनेको हुन्छ नि त, त्यही भएर यस्तोहरू उनीहरूले ब्रेकफास्टहरूमा खानु सक्छ कि योहरू जो चाहिँ खानु सामान मात्रै लिएर आउनु भन्ने छ, सो त्यही भएर खाने सामान मात्रै। केक मात्रै खाएर त हुँदैन होइन, मतलब केक मात्रै काटेर, सो त्यही भएर त्यो ब्रेडहरू त जस्तो पनि आउँछै आउँछ। त मैले डिसाइड गरेको कि यो भेज स्यान्डविच यो जो छ नि, यो भेज स्यान्डविच पनि एउटा एउटा लिएर जाउँ भनेर, यो अलग है, सबैले एउटा एउटा खाँदा मजा हुन्छ। अनि यो मफिनको चाहिँ एकदम फ्रेस हुन्छ, अहिलेसम्म आइपुगेको छैन अरे, सो त्यही भएर मलाई भन्दै थियो कि वेट गर्नुहुन्छ भनेर। सो कति टाइम लाग्छ त्यो सोध्दैछु। अनि ज्यादा टाइम लाग्दैन भने यो पनि एउटा एउटा 23 जना छ अरे, 23 जना, 23 जना छ अरे। सो 23 जनालाई नै लिएर जानुपर्ने हुन्छ। खुसी। सो गाइस म चाहिँ अहिले मफिन आइपुग्यो, because muffin त्यहाँमा सरी मफिन अरे मियोमोर्स आइपुग्यो, मफिनमा अप्सन नभएर। अनि यहाँ पनि राम्रो मलाई पायो, यो पनि फ्रेस अरे, भर्खर आउँदै थियो म ठिक आउँदाखेरि उहाँहरूको गाडीबाट। न्यू भेज ठिकै होला नि गाइस, यो राम्रै हो। Because मैले जस्ट केक मात्रै सिम्पल के दिने भनेर चाहिँ यो खानुको लागि साथमा हामीहरू पनि बसेर खाऊँ त्यस्तो टाइपको। सो गाइज मैले डिसाइड गरेँ कि म्यागी पनि लिएर जान्छु, अनि प्लस अलिकति खानेकुरामा नै डिसाइड गरेको कि चामल चाहिँ नलिनु भनेको छ, किनकि चामल सब्जीहरू त बेसी छ अरे, सब्जीमा चाहिँ चिकन भन्दै थियो होइन। सो त्यही भएर मैले चाहिँ बिस्किट आइटम्सहरू बेसी लिएर जान्छ, जसमा चाहिँ उहाँहरूले ब्रेकफास्टमा अनि इभिनिङमा स्न्याक्स बसेर मजाले खानु सकोस् होइन। सो त्यही भएर मैले चाहिँ त्यही डिसाइड गरेर, अनि म्यागी is the best होइन, गरम पानी गरिदियो म्यागी घोलेर पनि दिनु सक्छ नि त होइन। मैले त्यही राम्रो गरेँ कि गरेन त्यही पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अनि तपाईँहरूले उहाँहरूको अब जब सिचुएसन देख्छ नि, ओहो गड गुजबम्स आउँछ तपाईँहरूलाई। अनि यहाँबाट मैले यति सारा बिस्किट पनि एड गरेको छु, अनि यो सबै पनि लिएर जाँदैछु। यहाँ प्याक हुँदैछ सामानहरू। म्यागी पनि एक कार्टुन लिएर जान्छु। भैया यसको कति परेको? म्यागी बेसी भयो। सो ब्रदर हेल्प गर्दो न, ठिकै मेरा, हामी दुईजना मिलेर अब यसमा सब सामान हाल्ने अनि लाने। वो बडा हो गया ना ज्यादै। गाइज अब चाहिँ मैले लिएर जानुपर्ने हुँदैछ चिची। हजुर यता म त भर्खर भर्खर आउँदैछु, म बाहिर घुम्नु गएको थियो। सो हेर्नु न अहिले सामानले मेरो गाडी कस्तो देख्नु हुँदैछ। डिक्की फुल, यहाँ पनि फुल, यहाँ पनि फुल। अनि म्यागीको कार्टुन आउट गरेर मैले यही प्लास्टिकमा हालिदिएको छु। यति बेसी सामान, OMG God. म त कम्ती कम्ती सामान लान्छु भनेर सोचिरहेको थिएँ होइन, त्यो सामान त यति बेसी भयो। अब केक त अब कुच्यो भने पनि कुचोस् अब होइन, केकको हालत मैले यस्तो गरेर राखिदिइरहेको छु। अब यसरी कुचेरै पुग्छ होला अब। ल यहाँ चिची, यहाँ चाहिँ 5 केजी जसो मासु लिएर जानुपर्ने हुन्छ। अनि यो चाहिँ गोटो गोटै लिएर आउनु भनेको छ। यो चाहिँ म लालपुरबाट लाँदैछु। ल है गाइस हामीहरू चाहिँ जाँदैछौँ, तर बाटोमा हल्का हल्का आज के थियो नि, तर पुरा पनि आउनु पाएन हामीलाई। पुरा बन्द। यहाँ चाहिँ फुटबलले राइड गर्दैछ। अनि भ्यू हेर्नुहोस् न, बहुत सुन्दर लाग्दैन भाइ यहाँ जब भी आते,
यहाँ चाहिँ भ्यू बहुत सुन्दर, यहाँबाट भ्यू बहुत दामी हुन्छ।
बहुत दामी गाइस। यस्तो बाटो जानुपर्छ।
Brake fail, game over.
One miss game finish बोल न। अब पुग्नु लाग्यो हामीहरू। के बेच्नु लागेको तिमी?
के चाहियो तपाईँलाई? म्यागी,
गाइस हेर्नु न, हामीहरू त सामान बेच्नु आएको जत्तिकै, डिक्की विक्की सब फुल्न भयो।
म्यागी, केक।
त्यो यसै गर त हेलमेट। अम्बो यहाँ पो छ त अनि यसको अनुहार त। हामीहरू पुग्यो गाइज, यही हो ओल्ड एज होम। नमस्ते मेमी। अरे ल सामानहरू उठाऊँ होला। ये केक जो निकाल दो तो भाई फर्स्ट,
केक न? हजुर, यो केक निकाल्छु पहिला, नभए बिग्रिन्छ।
वो प्लास्टिक के सामने। वो नहीं, वो है केक जो मफिन का, दोनों निकालो।
ए
डिक्की भी फुल है। सबैजना हुनुहुन्छ है?
हजुर, जाऊ भित्र।
जाउँ भित्र
जाउँ म्याम, हामी जाउँ भित्र।
बिचरा।
अब केक काट्ने।
अब केक काट्ने ल हुन्छ, केक काट्ने मिठाई खाने हुन्छ।
यो हामीले के हो त्यसमा लिनु सक्दैन।
कार्टुनले ल फाट्यो है प्लास्टिक।
हुन्छ हुन्छ, म
डिक्की में भी है भाइ
रुख पहिले यो निकालेर
ये चिची।
यो चिची चाहिँ चिची तुम्पाको पहिले यो पुऱ्याएर आइदिउँ।
बाना होगा सायद। चुम बिटला बेचारा
दादा, आप लोग पेंट करने के लिए आए?
पेंट कर रहा है अभी।
कहाँ से आए आप लोग? माटी का
माटीगढ़ से यहाँ पेंट करने।
कब जाओगे अभी?
बाप रे बाप, आते जाते।
कितना बजे आते?
सो गाइज मलाई कस्तो देख्यो होला है, हेलमेट लगाएपछि कपाल यस्तो नै हुन्छ। अनि यो हो ओल्ड एज होम। अनि अहिले कलरहरू पनि चलिरहेको रहेछ। र आज चाहिँ यो चाहिँ उयो मासु, हजुर यो गोटै छ होला, डल्लै डोलो डोलै राख्दैछु मैले, पिस गर्नु भयो भने फुर्पाले खोल्नै नसके जस्तै छ।
चिकन एक हातले
चाबी कत राखेछ?
याते याते आसे ना चाबी छु
वहाँ भी मेगी भी हो।
इसका अंदर भी
यो मेगी बिस्किट भर्ती छ।
यतातिर प्लास्टिक है पुऱ्याउनु।
ल फास्ट हो पचा क्या। ल गाइस हामीहरू पुग्यो फाइनली। नमस्ते फेफुलो, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, नमस्ते। हेलो आउनु।
वाह, कलर गर्नुहुँदैछ?
हजुर
ए छे, सन्चै हुनुहुन्छ?
हजुर नानी, नानी आऊ है।
हजुर जाउँ, चलो चलो।
यो अहिले यहीँ राखिदिन्छु। अझै अलिकति हातले उठाउँछु।
हुन्छ के
यहाँ
अझै सामान छ अलिकति।
त्यो अहिले ए यो प्लास्टिकै यो लगेर
हो यो ब्रेड निकाल्दो न,
यो ब्रेड निकालेर राखिदिन्छु, प्लास्टिकमा अझै सामान लिएर आउँछु ल।
ब्रेड त बेसी नहालेको किन भन्दाखेरि फेरि छिट एक्सपायर हुन्छ नि त डेट।
हुन्छ हुन्छ, होइन यो त बिग्रिहाल्छ।
यो 4 तारिकसम्म मात्रै रहेछ, त्यही भएर अलिक दिमाग लगाएर।
अस्ति एकजना बहिनीले ल्याइदिएको रहेछ कि सिलगढीको, डेट गइसकेको छ है भनेर भन्यो।
हजुर हजुर ल त्यही उसले मैले त सामानहरू छ।
कस्तो खालको ल्याएछ, डल्लै निलो भएछ। अझै यो त 4 तारिकसम्म त रहेछ नि।
हजुर त्यही भएर यो हिजो बनेको रहेछ नि त, ज्यादा दिनको हुँदैन नि त ब्रेडहरूको पनि, त्यही भएर मैले सोचेर सबै ल्याइदिएको छु। सानो सानो कुराहरू पुरा कलर हुँदै रहेछ। यो हो।
नमस्ते नानी।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै नानी।
आज बर्थडे मनाउने हो?
हजुर।
मैले के के ल्याइदिएछ तपाईँहरूलाई खानेकुरा, ल मजाले खानुपर्ने हो। ल सबैजना हेलो गरिदिनु। हेलो, सबैजना सन्चै छ, बिमार कोही हुनु हुँदैन? हजुर ल ल
हाम्रो सामान यहाँ छ।
पुरा सफा गर्दैन अघि।
यो
यो चाहिँ किचन हो। वाह, किचन पनि कति सफा रहेछ।
खाना त बनाउनु भएको मिठो बनायो।
म र बुढामाले सब्जी म्याडमले मैले।
हजुर मिठो सब्जी मिठो बनाउनु भयो साँच्चीको पनि।
ल
ए
बाँड्नु आँटेको थिएँ, आयो भने के अन्त।
ए तपाईँले खाना बाँड्नु आँटेको थियो?
मिठो बनायो तपाईँको सब्जी तपाईँको।
आलुदम, दाल, अन्डा, अन्त कसैलाई कर्ची मर्ची।
ए
अनि हेलो भनिदिनुहोस् मेरो च्यानलमा।
हेलो नमस्ते।
अनि के भन्नु छ? हजुर के भन्नु छ तपाईँले? यो कति वर्ष भइसक्यो यो गरेको, अनि हामीहरू पनि आइरहेको कति वर्ष भयो?
अब यो गरेको त अब अहिले लगभग 10 वर्ष भयो है, यो ओल्ड एज चलाएको हामीले।
हजुर हजुर
अनि म मात्रै होइन, हाम्रो एउटा दिदीबहिनीहरू हाम्रो कमिटी नै छौँ र यसमा चाहिँ अब सबैजना हामी मिलेर चाहिँ यो ओल्ड एज होम खोलेको, रोहिणी ओल्ड एज होम।
हजुर हजुर
यस्तो प्रकारले अब तपाईँहरूको नानी, तपाईँहरू आएको त अब कति वर्ष भइसक्यो, एउटा आमा छोराको जस्तो परिचय भइसक्यो, चिनाजाना भइसक्यो।
हजुर
र अब पासाङ भन्ने बित्तिकै थाहा भइहाल्छ कि पासाङ मोक्तान हाम्रो नानी युट्युबर भनेर थाहा हुन्छ नि त है।
हजुर खुसी। तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
म चाहिँ यहीँ बस्छु, तर म पनि जान्छु नि, मेरो पनि परिवार छ, बेला बेलामा नानाहरू छ हो, भेनाहरू छ
हजुर बेला बेला त। हजुर कहाँ हुनुहुन्छ?
खरसाङमा, सबैजना परिवारै छ।
खरसाङमै हुनुहुन्छ। हजुर यहाँ चाहिँ हाम्रो अहिले ओल्ड एज होममा चाहिँ कतिजना हुनुहुन्छ?
जम्मा 23 जना, 23,
23। कतिजना छोरा कतिजना छोरी?
8 जना बोजू, 15 जना बाजे।
हजुर हजुर, ओके। अनि उसको म के भन्न चाहन्छु भन्दाखेरि अब इफ यो भिडियो देखेर कति धेरैजनाले पनि अब हेल्प गर्ने सोचेको हुन्छ होइन, बर्थडेतिर आउने सोचेको हुन्छ, अनि तपाईँले अब एज ए हामी दुईजना अघि जस्तो बिहान कुरा भएको थियो, त्यही कुरामा चाहिँ अब तपाईँले पनि भन्नुभएको सही जस्तो लाग्यो क्या।
हजुर हजुर,
किनकि जब हामीहरू कहिले ओल्ड एज होमतिर आउँछ त त्यहाँको के जरुरत छ त्यहीतिर हेर्नुपर्छ हामीले। अब सबैजनाले अब चामल मात्रै ल्याइदियो भने फेरि त्यही पनि छिटै बिग्रिन्छ होइन, तर बाजे बोजू पनि त एक समयमा बिमार हुनुहुन्छ।
बिमार हुन्छ। अब हामीरै हो, हामी नै हो, उनीहरू जस्तो त हो, हामी पनि मानिस नै हो होइन, मान्छे नै हो।
हजुर हजुर हजुर
हामी पनि त कतिपल्ट बिमारी भइसक्यौँ, डक्टरकोमा जान्छौँ आउँछौँ, अब दबाईहरू हजुर अब त्यो गरी नै राखेको छु होइन।
हजुर, त्यसको इलाजको लागि अलिअलि पैसा लाग्छ। हजुर
त्यस्तै हो, उनीहरू पनि अब हिजो मात्रै त एकजनालाई लगेर ल्याएँ, अब उसको आज अब टेस्टहरू गरेको रिपोर्टहरूमा के छ त्यो गरेर अब उसले अब हामीलाई रिपोर्ट दिएपछि फेरि दबाई, अहिले दबाई ल्याइरहेको छु।
हजुर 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 हजुर। तर एकदम खुसी लागेको छ, लाइक मतलब हुन्छ नि मलाई त यो चिज मैले पहिला पनि हमेसा आएर भन्छ, यो चिजहरूमा म एकदमै मतलब इन्भल्भ हुनु मन लाग्छ, तर पनि अब पुरा त इन्भल्भ हुनु सक्दैन, तर सानो तपाईँहरूको यो जो हुन्छ नि स्ट्रङनेस देखेर नै एकदम खुसी लाग्छ क्या।
हो नि। अब यस्तो होइन नि त, अब सेवा अब म यहाँ बसेर बाजे बोजूहरू हामीले ओल्ड एज होम खोल्यौँ, बाजे बोजूहरूलाई हामी हेरचाह गर्छौँ, स्याहार सुसार गर्छौँ, दुख बिमारीमा हेर्छौँ, खानापिना पकाएर दिन्छौँ होइन।
हजुर हजुर
यहाँ कतिजना हाम्रो विकास भाइ छ, हामीहरू दुईजना मिलेर खानापिना पकाउँछौँ होइन, स्याहार सुसार गर्छौँ।
हजुर
अब हो त्यस्तो प्रकारले हामी दुख बिमारी भए पनि टट्टी पिसाब त्यो त हाम्रो कर्तव्यै हो, गर्नै पर्छ।
हजुर
स्याहार सुसार मान्छे आउँछ, गौन आउँछ, सफा राखिदिनु पर्यो, त्यो प्रकारले नै अब गर्छौँ।
हजुर,
तर यो होइन हामीले सेवा गर्ने हामी मात्रै भएर हुँदैन, तपाईँहरू जस्तो जो हाम्रो पहाडबाट आउँछ हाम्रो जनता, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सिलगढीबाट हाम्रो जति पनि आउँछ हाम्रो आफ्नो जातीय दाजुभाइ दिदीबहिनीहरू रोहिणी ओल्ड एज होममा हाम्रो आफ्नो बाजे बोजू छ भनेर उहाँहरूले सोचेर आउँछ होइन। उहाँहरूको जरुरत पनि छ नि त, म एक्लै भएर त हुँदैन नि, तपाईँहरू सबैको मलाई जरुरत, यहाँ बाजे बोजूहरूलाई त जरुरत छ नि त। यस्तै प्रकारले नै हाम्रो रोहिणी ओल्ड एज होम चलि नै रहेछ। पहाडमा भएको अनि हाम्रो अब सिलगढीतिर भएको, बागडुग्रातिर, नक्सलतिर भएको, हाम्रो मेथीबारी, सालबारी, जता पनि हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले यो बाजे बोजूहरूलाई आफ्नो सम्झेर माया गरेकोमा उहाँहरूलाई पनि धेरै धेरै आशीर्वाद, धन्यवाद।
देश विदेशमा पनि भएको।
हजुर हजुर, फेरि फेरि पनि आएर बाबा आमाको बाजे बोजूको आशीर्वाद लिइदिनुहोस् भन्ने मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
खुसी लाग्यो तपाईँले यति शब्द मेरो क्यामेरामा भनिदिनु भयो होइन, एकदमै धेरै खुसी लाग्छ आएपछि। अनि कलर पनि चलिरहेको रहेछ।
एकदम यो जसले गरे नि यो भाइ नानीहरूलाई त तिमीहरू जस्तै छोराहरू रहेछ, यो कलर गरिदिने कि हिजो मलाई फोन गरे।
हजुर
म ठिक्कै लक्ष्मी पूजा भोलि छ भन्दा आज चाहिँ यो रङ पचेर गरिसक्यो रुमको, यहीँ पुजेँ मैले लक्ष्मी है।
हजुर हजुर
त्यो दिन लक्ष्मी पुजेर म ठक्क बसिरहेको थिएँ, अन्त ठिक्क फोन आयो एकजना त्यो भाइको।
हजुर हजुर
अन्त मलाई भन्यो हाम्रै तामाङ हो कि शेर्पा हो, उहाँले भन्यो म नोर्देन कुनै के भने। अन्तखेरि यस्तो यस्तो कस्तो गर्दैछ हेर्ने त्यसले भन्दा सोद्धाखेरि मैले नि तपाईँलाई त त्यो मिस्त्रीलाई पनि मैले खबर पठाएको थिएँ, रङ पचेरा गर्ने भाइलाई पनि मैले खबर पठाएको थिएँ, उहाँलाई मैले सोध्दैछ भनिदियो भने, किनभने म एकदम खुसी भएँ, यति साह्रो खुसी भएँ।
हजुर हजुर,
किनभने अब अहिलेसम्म 1,500-2 हजारले त रङ पचेरा रङ लगाइदिन्छु, यो सफा गरिदिन्छु भनेर त गयो, तर उहाँहरू आउनु सकेन होइन।
कहिले भन्यो भने? हजुर
तर जसले गर्यो आज एकै खेपमा उहाँहरूले ढाकढुक गर्यो, मैले यस्तो उज्यालो रुम बनाएर मैले एउटा लक्ष्मी पुज्नु सकेँ। त्यहाँबाट पूजा गरेर म त्यो थानबाट निस्केको पनि थिइनँ, उहाँको फोन आयो, यस्तो डरलाग्दो आशीर्वाद गयो कि उहाँलाई। मेरो आशीर्वाद चाहिँ उहाँहरूलाई जसले चाहिँ यो आज यति दामी उज्यालो बनाइदियो हाम्रो रोहिणी ओल्ड एज होमलाई होइन, बाजे बोजूहरूको रुमलाई, हाम्रो रुमलाई, यता प्यासेसहरू सबै किचनलाई होइन, उहाँलाई त अब मेरो तर्फबाट, मेरो बाजे बोजूहरूको तर्फबाट आशीर्वादै आशीर्वाद लागोस्, अनि छँदैछ उहाँहरूलाई आशीर्वाद।
हजुर
अनि फेरि फेरि पनि उहाँहरू कतै छ भने पनि एकपल्ट आएर चाहिँ यहाँ आएर हेरोस्, उहाँले रङ पचरा लगाएको, रङ लगाएको पनि हेरोस्, अनि आशीर्वाद पनि लिन आओस् भन्ने मेरो यही उहाँहरूलाई भनाइ छ।
हजुर, म अब if phone गरिदिनु भ्लग हेर्नु भनेर, तपाईँले भ्लग हेर्नु हुँदैछ भने तपाईँहरूले गरिदिएको कलर एकदमै राम्रोले गरिदिनु भएको छ, अनि कलर पनि एकदम उजालो गरिदिनु भएको छ।
एकदमै
यो चाहिँ सही भन्नुभयो आनीले है। यति सालदेखि आयो तर यो पालि चाहिँ ह्याप्पी दिवाली जस्तो लाग्दछ।
एकदमै एकदमै। मैले अब भने नि, म त यस्तो मेरो आत्मा त यति साह्रो खुसी भयो कि उहाँहरूलाई चाहिँ यति डरलाग्दो अब राम्रो हुन्छ, ब्लेसिङ चाहिँ उहाँहरूलाई धेरै धेरै लागेर जान्छ हेर्नु है।
एकदम। ए ब्लेसिङ। हजुर, ओके, खुसी लाग्यो। अब हामीहरू पनि केक काट्छु अनि जान्छु।
हस्,
अनि एउटा सानो अब यो सामानको साथमा अलिकति सानो क्यास पेमाले पठाउनु भएको छ, अनि त्यही पनि म आनीलाई दिन्छु अनि म पनि फर्किन्छु। आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस् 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 बाजे, आउनुहोस्। लुगा चाहिँ हामीलाई किन यति बेसी चाहिँदैन भन्दाखेरि हेर्नु न, यहाँ पनि लुगा स्टक, लुगा स्टक। अनि कलर हेर्नुहोस् कस्तो मजाले गर्दा। आनीले भन्नुभएको कि कलरको पनि भिडियो बनाइदिनु अरे, सो त्यही भएर।
कलरको भिडियो बनाएर नै पठाइदिनुपर्छ उहाँहरूले पनि। हेर्नुहोस् न,
हजुर है, ए
माथि पनि जानु है नानी, माथि पनि गर्दैछ, माथि पनि गर्दैछ कि माथि लगिदिनु उहाँ नानीलाई।
माथि पनि गर्दैछ। हजुर हुन्छ, अहिले केक काटेर के मलाई थाहा थियो हाम्रो केक टेढा भयो भनेर। उहाँको नाम चाहिँ पेमा होला, जसको बर्थडे हो। ह्याप्पी बर्थडे पेमा भनिदिनुहोस् ल। तपाईँहरूको छोरीहरू जस्तो यो सानो।
सबै रुमहरू बत्ती बालिदेऊ, उहाँ रुमहरू पनि देखाउँदै।
हजुर, कस्तो उज्यालो बनाइदियो नि।
हजुर, म त खुसी छु नि आमामामा, हामीलाई त यस्तै अब है उज्यालो भएको राम्रो लाग्छ नि।
तपाईँहरूलाई खुसी लाग्यो उज्यालो भएर रङ हानेर?
दाजु भन्नुहोस् है, दाजु
हजुर हजुर, एकदम बढिया छ सबै कुरो, यहाँ केहीको कमी छैन, केहीको कमी छैन, सबै कुरो एकदम खानु पिउनु लाउनु यहाँनिर हामीलाई स्वर्गै पो छ, स्वर्गै।
राम्रो। हजुर हजुर हो।
घर बिर्स्यौँ हामीले, गाउँघर पनि बिर्स्यौँ, साथीभाइहरू सब बिर्स्यौँ। यहीँ रहेछ सबै कुरो, यहीँ रहेछ।
हजुर, आनीले एकदम राम्रोले राख्नुभएको छ है तपाईँहरू आफ्नो फ्यामिली जस्तो रे।
हजुर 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 हजुर, सबै कुरो यहीँ पाइँदो रहेछ हो।
हजुर आउनुहोस् न, आउनुहोस्। हुन्छ, नमस्ते। हजुर नमस्ते नमस्ते। लो लो, ह्याप्पी बर्थडे। काट्नुहोस्, काट्नु काट्नु, यो काट्नु काट्नु। Happy birthday to you, happy birthday dear Pema, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Pema, happy birthday to you.
तपाईँहरू
तपाईँहरूको बाटेर खानुहोस् न।
सोध्नुहोस् यहाँको विषयमा के छ कसो छ क्वेसन।
हजुर लु तपाईँ भन्नुहोस्, यहाँमा आएर तपाईँ कति वर्ष हुनुभयो बाजे?
एकदम म आएको चाहिँ 2 वर्ष भयो अब घर छोडेको।
हजुर, अनि यहाँ कस्तो लाग्छ तपाईँलाई?
एकदम घर त बिर्स्यौँ नि हामीले त हो। यहाँ सबै कुरो यहाँ पाइँदो रहेछ, स्वर्गै छ यहाँ त, हामीलाई स्वर्गै छ घरमा,
हजुर, अहिले रङ रुम रङ लगाएर कस्तो लाग्दैछ तपाईँलाई?
एकदम ब्राइटनेस, एकदम ब्राइट रुम।
हजुर, अनि तपाईँलाई अब यस्तो सोच्नु हुँदैछ नि, तपाईँहरूलाई के चाहियो जस्तो लाग्छ? अझै यो ठाउँमा यस्तो भइदिएको भए हामीलाई अलिकति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ के चाहिएको जस्तो लाग्छ?
अब यहाँ त के छ, सर्वसम्पन्नै छ अहिले हो, सबै कुरो छ, सबै कुरो हो।
हजुर, के जस्तो लाग्छ अनि के को कमी छ जस्तो लाग्छ?
उहाँलाई
मलाई अब यहाँ के को कमी छ भने नि, यहाँ एउटा मैले देखेको छु यो फेन्सिङ हो, वरिपरिको फेन्सिङ अलिक बलियो खालको कसैले लगाइदियो भने चाहिँ अलिक सुरक्षित हुन्छौँ हामी, होइन होइन?
हजुर हजुर, ए हजुर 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 हजुर, ए यो पनि सही भन्नुभयो। हजुर, लु मैले यो संसारमा हालिदिएको छु, जसले पनि गर्नु सक्नुहुन्छ उहाँले जरुर गरिदिन्छ होला।
हजुर हजुर एकदम,
अनि गरिदियो भने म जरुर आउँछु तपाईँलाई एक दिन भेट्नुलाई है।
हजुर हजुर हजुर। यहाँ अहिले टेम्परेरी तारको छ, तारको हामीलाई पनि डेन्जर हुन्छ राति, अब जनावरहरू आउनु सक्छ होइन, अब यहाँ कोही घटना हुनसक्छ होइन।
खुसी लाग्यो। हजुर हजुर हजुर
त्यस विषयमा त हामी सुरक्षितको लागि चाहिँ एउटा यहाँ फेन्सिङ सिमेन्टेड हो,
हजुर, तर अहिले त जे छ राम्रै छ।
अहिले ठिकै छ, चल्दैछ।
हजुर हजुर,
अब फर्दर के हुन्छ हामी जान्दैनौँ हो।
ए
एकदम यहाँ बढिया छ, घर बिर्स्यो हामीले त हो, शाखा सन्तान सब स्वर्ग रहेछ यहाँ त हो। कहाँ जानुपर्ने रहेछ स्वर्ग खोज्नुपर्ने, यहाँ पो आउनुपर्ने रहेछ स्वर्ग हो।
कहाँको ओल्ड एज होममा आउनुपर्छ? रोहिणी ओल्ड एज होममा।
रोहिणीको ओल्ड एज होममा चाहिँ किस्मतवाला मात्रै आउँछ,
ओ
जसको किस्मत छैन त्यो आउनु सक्दैन। हाम्रो किस्मत थियो आयौँ हो।
खुसी लाग्यो, धन्यवाद।
सिलगढीतिर भनौँ, बागडोग्रा नक्सल भनौँ, हाम्रो कालिम्पोङ जता जता छ अब हाम्रो होइन, उहाँहरूले जुन प्रकारले अब साथमा साथी हाम्रो आफ्नो जातीय दाजुभाइ, हाम्रो बाजे बोजूहरू छ, हाम्रो आमा बाबा छ भनेर सोच लिएर यहाँ आइदिनुहुन्छ।
कालिम्पोङ भनौँ, सिक्किम भन्नु। हजुर
अब यो नै हाम्रो लागि ठुलो कुरो हो होइन। र यो उहाँले नै यति ठुलो त्यही नै उहाँहरूले साथ पाइरहेछ। म त साथमा छँदैछु, उहाँहरूसँग त मैले जिन्दगी बिताइसकेँ, तर अझै उहाँहरूको पनि साथ पाएर चाहिँ झन् खुसी भइरहेछ उहाँहरू।
हजुर हजुर,
यही नै
हुन्छ। खुसी छ तपाईँहरू एकदम? ल बाई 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 भन्दैन। अहिले आरामले खाना खाएर केक खानुहोस् ल, भात खाएर दबाई खाएर।
हजुर
हुन्छ, अनि हामीहरू पनि लाग्यो अब।
हुन्छ हुन्छ नानी हुन्छ।
हुन्छ, लसो लसो लसो,
बोजूहरू सबलाई आशीर्वाद नानी, फेरि फेरि आउनु इच्छा होस् मेरो छोरालाई।
आउँछु। हजुर जरुर जरुर, जहिले के भयो भने अनि मेरो नम्बर छ त तपाईँसँग, मलाई कल गर्नुहोस् न।
हजुर।
लसो लसो, ल हामीलाई पनि एकदम आशीर्वाद दिनु, अझै हर साल आउनु सकोस्, हर साल के सालमा 10-15 चोटि आउनु सकोस्।
उपरका।
ल हुन्छ गाइज, अब म तपाईँहरूलाई
यहाँ चाहिँ जन्म दिने आमा बाउ मात्रै पाउँदैन कि सब कुरो पाइन्छ।
हजुर, अरे राम्रो भन्नुभयो तपाईँले। के के पाउनु हुँदैन अरे?
जन्म दिने आमा बाउ पाउँदैन, तर सब चिज यहीँ पाउँदो रहेछ।
हजुर
खालि जन्म दिने आमा बाउ चाहिँ पाउँदैन हामी, सबै कुरो यहाँ पाउँछ।
उहाँले के, उहाँ दाजुले के भन्छ, शान्ति अरे। मैले शान्ति कति छ भने शान्ति यहाँ त महाशान्ति छ भन्छ।
शान्ति,
अन्त उहाँले भनेको कुरो सम्झिँदा त म पनि चक्कै पर्छु।
जहाँ शान्ति छ त्यहाँ उन्नति छ, जहाँ शान्ति छ।
हजुर हजुर, खुसी लाग्यो तपाईँहरू सबैजना कति खुसीले बस्नु हुँदैछ होइन, यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर
अब आनीले यति माया गरेर राख्नु हुँदैछ, जति पनि देश विदेशमा बसेको हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले माया गर्नुहुँदैछ।
हजुर।
त त्यही हो तपाईँ।
उहाँहरूको पेन्टरहरू
हजुर अच्छा बनायो होइन, म त माथि त फर्स्ट टाइम चढ्दैछु। नमस्ते, खाना खानुभयो अब?
नमस्ते। अब सुरु हुन्छ।
ए
यहाँबाट खिच्दै लानुहोस्
यहाँ पनि पुरा कलर गरिदिनु।
सबै।
ए बामहरू यहाँ पनि हुनु रहेछ।
हजुर, यहाँ पनि हुनुहुन्छ।
नमस्ते, उहाँहरूलाई चाहिँ यहीँ खाना आउँछ होला माथि नै।
नमस्ते।
हजुर, म लिएर आउँछु उहाँलाई, वहीँ लिएर सबै मैले दारीहरू काटिदिनु हो, केशहरू काटिदिनु, यता भुइँहरू सफा गर्नु।
हजुर हजुर,
उहाँ बोजू हाम्रो
नमस्ते बोजू।
आँखा देख्नु हुँदैन, 100 साल पुग्नु भएको बोजू, आँखा सुन्नु हुँदैन।
ए हो,
बोजू आशीर्वाद दिन्छ। हाम्रो यहाँको सबभन्दा सिनियर बोजू
नमस्ते बोजू। 100 साल पुग्नुभयो
100 साल पुग्नुभयो बोजू।
बाजे। नमस्ते नमस्ते नमस्ते, ल नमस्ते बाजे।
आउनु
ल बस्नुहोस् ल तपाईँहरू, मिठो मिठो सामानहरू ल्याइदिएछ, मजाले खानुहोस् ल।
राम्रो खानु।
हुनुहुन्छ।
हजुर।
अरे नमस्ते बाजे, नमस्ते।
उहाँ थियो कर्सिङको, उहाँ थिए, उहाँ दाजु, उहाँ भाइ, उहाँ एकजना उहाँ हुनुहुन्छ बहिनी हो।
हजुर, ए हो, ए कलरको काम चलिरहेको रहेछ पुरा।
हजुर, काम चल्दैछ।
बहुत खुसी लाग्यो जसले पनि कलर गरिदिनु भयो। यहाँ पनि हुनुहुन्छ। नमस्ते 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 नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, अब खाना खाने टाइम भयो है। हजुर ल सो
आउनुहोस्।
भाइ यहाँ भी पुरा रुम रुममा ओ यो रुम बचेको छ।
अब यो रुम छ हो,
नमस्ते बाजे।
खै बत्ती बाल्नु,
हुन्छ ठिकै छ।
बत्ती उज्यालो
ए यहाँ चाहिँ पङ्खा पनि चल्दैछ है सबै।
पङ्खा पनि छँदैछ हो।
ल ल, खुसी लाग्यो।
अब एकछिनमा खाना पनि आइहाल्छ हो।
तपाईँहरूलाई त भगवान्ले बहुत आशीर्वाद दिनुहुन्छ होला है।
हेर्नुहोस्, यो हुँदैछ हो। अब मेरो पोखरी भयो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? पोखरेबुङ।
हजुर,
अनि यहाँ चाहिँ काम गर्नुहुन्छ?
काम गर्ने भने यहीँ बस्छु नि, यहाँ यो हातमा यहाँ यहाँ
यहीँ बस्छु तपाईँ पनि? अरे के हुनुभएको थियो चाहिँ? एक्सिडेन्ट?
यो हजुर एक्सिडेन्ट भएको है।
ए अहिले मतलब यहीँ खानासाना बाजे बोजू?
अन्त खाना पकाउँछु मै गर्छु, खाना ल्याइदिनु, खाना म र म्याडम भएर तल मुनि गएर खाना बुढाआमाले सब्जीहरू बनाउनुहुन्छ, म भात बसाउँछु, अन्त लिएर आउँछु।
हजुर हजुर हजुर।
आज 4 बजी चिया पकाउँछु, लिएर सफाहरू म गर्छु, दारी काटिदिनु, केस काटिदिनु।
हजुर, तपाईँको नाम जान्नु सक्छु म?
मेरो विकास।
विकास। हुन्छ जोजो, तपाईँलाई पनि एकदमै राम्रो छ।
हजुर हुन्छ, आशीर्वाद
म नेक्स्ट टाइम आउँदाखेरि जरुर के ल्याइदिन्छु ल।
हुन्छ।
हुन्छ। के खानुहुन्छ तपाईँले?
ए तपाईँ खुसीले ल्याउनुहोस् न ल, तपाईँको
हुन्छ हुन्छ,
आसिङले आइङले पुरा हेरिदिँदो रहेछ आसिङ आइङले अब।
इच्छाले।
ल चलो। जसले पनि रङ गरिदिनु भएको, तपाईँले एकदमै ठुलो काम गरिदिनु भएको छ र अझै पनि कामहरू बाँकी रहेछ। यो टाइल्सहरू सबैजनालाई हेर्नु, सबैजनालाई केही न केही डोनेट गर्नु मन लागिरहेको हुन्छ होइन, राम्रो कुराहरू। सो प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु होला। I am there for you guys न फुर्पा न। म त सही भनेको, अब चाहिँ मलाई यति राम्रो लागेको छ कि यति धेरै राम्रो अनि यति धेरै पोजिटिभ भाइब्स होइन, जहिले पनि आउँथ्यो तर योपालिको मतलब हुन्छ नि, योपालि भनेर मजाले आएको, मजा लाग्यो, खुसी क्या। अनि त्यही हो है, कलर हुँदैछ, नेक्स्ट टाइम जरुर आउँछु म ल, कलर पुरा भइसकेर आउँछ होला।
नेक्स्ट टाइम आउँदा पुरा कलर भइसक्यो।
हजुर, यहाँ अलिअलि के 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 कामहरू पनि बचेको छ, त्यही हो। सो गाइज, if तपाईँहरूलाई पनि रोहिणी ओल्ड एज होम आउनु मन लागेको छ र तपाईँहरूलाई आउनु सकेको हुँदैन तपाईँहरूले भन्दाखेरि मलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु होला। र यही फेन्सिङको कुराहरू गर्नुहुँदै थियो, फेन्सिङहरू। खाना खानु जानुहोस् अब ल।
अब खाना खानु ल, खाना खाएपछि केकहरू खानु ल।
लो आप लोग पेंट कर, ये का माटी का भैया ने कर दिया।
जो भी हो मतलब दीपंकर दा, very very much thank you to you, thanks to you.
बहुत सफा भयो, बहुत सच्ची भनेको नि। उहाँहरूको जो बोला ना भाई, तुम तो सुना ही नहीं होगा एक तो लक्ष्मी पूजा में ना, मतलब माँ लक्ष्मी आ गया जैसे हो गया था।
ऐसे बोलते ना, colours add colours add colours to your life बोला जैसे हो गया, it's freshness आ गया।
सब खुसी है कलर करके ना, सबैजना खुसी छ।
सबका, हर कोई खुसी है,
अरे बहुत आशीर्वाद मिला रे।
आज तो सेटिस्फाई है।
ल गाइस बाई, घर पुगेर भेटौँ ल, बाई बोल्दो।
बाय।
अहिले त ए हाम्रो ह्यान्डसम नै यहाँ लुते भएर।
एकदम 5 packs.
Yeah guys, finally wait is over. अनि मैले कहिले सोचेको थिएन कि हाम्रो लाइक मतलब हुन्छ नि बेबीको जेन्डर रिभिल चाहिँ यस्तो राम्रो तरिकाले हुन्छ। ओल्ड thanks to Pema है। पेमा तिमीले लाइक मतलब मलाई त्यस्तो काम गर्नु दियो अनि मैले फेरि त्यो ठिकै जेन्डर रिभिल गर्नुको टाइममा नै त्यस्तोहरू भयो, एकदमै खुसी लाग्यो। अनि मैले पनि त्यहाँ एकदम धेरै माया दिएको छ होइन, धेरै सम्झना छ। सो या गाइज, आज चाहिँ फाइनली हामीले बेबीको जेन्डर रिभिल गर्नु लागिरहेछ। यो चाहिँ मतलब कोही खास यस्तो खतरा होइन, यो पहिला नै रिभिल गर्नुपर्ने कुरा हो। तर अब तपाईँहरूलाई थाहै छ सबैजना फेस्टिभ सिजनमा बिजी थियो अनि म पनि त्यो पछि अरुणाचल गयो अनि यताउता यताउता गर्दा गर्दा त्यस्तो नै भयो है। सो सबैजना घरमा त्यसरी नै काम चल्दैछ। अब म फाइनली तपाईँहरूलाई न्यू बोर्न बेबीको आमा र आपालाई भेटाउनु जाँदैछौँ। लाइक यस्तो हुँदैछ कि यो सब कुछ नयाँ हुँदैछ जस्तो, किन भन्दाखेरि तपाईँहरू सबैजनालाई सिर्फ पायो भन्ने मात्रै थाहा थियो कि त्योपछि त के थाहै भएन है। त्योपछि त हामीहरू पनि भ्लगहरू के बनाएन। लु यहाँमा ममको हालत चाहिँ यस्तो भएर बसिरहेछ।
म त लुगा उठाउने सुकाउने
ममलाई धुलाउनु त छैनै, मसिनले घुमाइदिइहाल्छ।
लाउनु त धुला कहिले कहिले अब।
लु गयो ममको ड्युटी त्यहाँ। सो या गाइस, अब म तपाईँहरूलाई भेटाउँछु जोजोलाई, अब अफिसियली पापालाई। अनि पापाले नै एक दुई शब्द भन्नुहुन्छ होला। I'm really sorry है, मेरो मुखमा के लागेको थियो भने भर्खर ब्रेकफास्ट खाएको। अनि अहिले पापा पनि अलिअलि ठिक हुँदैछ। मलाई कति धेरैजनाले सोध्नु हुँदै थियो पापा कस्तो छ भनेर। अहिले पापा पनि अलिअलि ठिक हुँदैछ because Bangalore गएको ज्यादा दिन त भएको छैन होइन। सो जो त्यो डक्टरले भनेको चिजहरू छ त्यसलाई अलिकति उयो गर्दै रिकभरी गर्दै पापा चाहिँ घरमा रेस्टहरू गरिरहेको हुन्छ बेसी जस्तो। रेस्ट भन्दाखेरि पनि पापालाई एक्सर्साइज धेरै जरुरी छ। सो त्यही भएर अब त्यही रहेछ होइन, अब एज हुँदै गएपछि बिमारहरूले त्यसो च्यापिँदै जान्छ गाइस, त्यही हो। सो त्यही भएर जबसम्म लाइफ छ इन्जोय गर्नु, रमाइलो गर्नु है। कल किसने देखाए किसी ने नहीं देखाए, भोलि के हुन्छ, अहिले यो मिनटमा के हुन्छ कसैलाई थाहा हुँदैन कि। So yeah guys, let's go. अनि तपाईँहरूको जो जोलाई पनि बहुत दिनको बाद भ्लगमा देखाउँछु। अबदेखि चाहिँ मैले भनेको छु नि तपाईँहरूलाई, अबदेखि चाहिँ घरको भ्लग नै आउँछ अनि एकदम घरको जर्नीहरू नै आउँछ मजाको, जो चाहिँ तपाईँहरूले धेरै रुचाउनुहुन्छ, धेरै मन पराउनुहुन्छ घरको भ्लग, अब त्यही नै आउने हो है। सो म जस्ट अहिले एडिट गर्दै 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 यो भ्लग पनि सुट गर्दैछु होइन। गाइस त्यही ओल्ड एज होमको कहानी बहुत रुह छुले रुह। सो तपाईँहरूलाई केही हेल्प गर्नु मन छ भने मलाई डाइरेक्टली मेसेज गर्नु सक्नुहुन्छ, किनकि म एउटा कनेक्सन भएको छ होइन। सो डाइरेक्ट म कनेक्ट गरिदिन्छु त्यहाँ होइन। एउटा कनेक्सनले अब मेरो बजेले त्यहाँ के फाइदा हुँदैछ भने म ओभियसली मेरो जति टाइम म बिजी भयो भने म गएर त्यहाँ हेल्प गरिदिन्छु। So yeah guys, let's go. Guys, officially पापा आइपुगे हाम्रो।
के हो अफिसियली पापा?
अन्त पहिला त अफिसियली जो जो थियो, अहिले त अफिसियली पापा होइन।
कहिलेबाट पापा भइसकेको छ है। यस हो कि होइन भन? हो भन।
ल आज चाहिँ मैले जेन्डर रिभिल भ्लग बनाउँदैछु टाइम पाएर। सो आज जेन्डर रिभिल गर्ने।
यो साँच्चै तपाईँहरूलाई जेन्डर रिभिल गरेकै छैन है।
म कहाँ थिएँ त अनि, म घरमै थिएन। सो कस्तो लाग्दैछ पापा बन्नुको जर्नी?
मुन्ना है मुन्ना, ये मेरा मुन्ना है मुन्ना है, मुन्ना है मुन्ना,
जो जो त गाइस आजकल काममा एकछिन निस्क्यो भने पनि 5-5 मिनटमा फोन गर्छ, आमा आमा को के गर्दैछ, को कहाँ छ।
मुन्ना है मुन्ना, मुन्ना है मुन्ना।
ल मजाले भनिदिनु के हो तपाईँको?
छोडा हो, छोडा, छोडा हो, जो जोको छोडा भएको छ है,
90%ले तर सबैले छोरी सोच्दै थियो फर्स्टमा पाउँदाखेरि।
तर छोडा भयो। I'm really happy. छोडा होस् छोडी होस् जे पनि भएन खुसी, तर छोडा भयो खुसी छु है। हो कि होइन भन्नु?
सो या गाइस, फाइनली हाम्रो जेन्डर रिभिल चाहिँ हुँदैछ आज। र हाम्रो घरमा चाहिँ हाम्रो फेरि प्रिन्स आएको छ, लिटल प्रिन्स।
प्रिन्स भनेर
कस्तो अरे, यति रिस छ नि, आम्मा
Oh my God, रिस तो किसका एंग्री लेके आए रे? दादाजी का लेके आए क्या तुम?
मेमे एङ्ग्री।
ओ मजा आइरहेछ।
यो जर्नी
बिहान 3:30 घडी 4 बजे सुत्नु पाइरहेछ। अनि यो नयाँ एक्सपिरियन्स लाइफको एकदम मजा आइरहेछ है। सानो के साउन्ड सुन्दा पनि के भयो कि भनेर उठ्नु मन लाग्छ। अनि जाडो भयो कि तातो भयो कि नाक बजाइ बजाइ सुतिरहेछ हाम्रो मुन्ना है मुन्ना।
मिस्टर मोक्तान।
गु हो क्या के हो? गु हो क्या जस्तो छ। सो त्यही हो, अभियसली अब तपाईँहरूलाई जेन्डर भनेको थिएन, जेन्डर चाहिँ अब छोडा हो। अब अझै तपाईँहरूलाई विश्वास लागेको छैन, अझै तपाईँहरूलाई पछि नुहाएको बेला देखाउँछु राम्ररी छोडै हो भनेर है।
एकजनालाई।
हाँस्दैछ
सो गाइज के भन्छ, हाम्रो बेबी पनि घर आएको 1 महिना भइसक्यो होइन, अनि टक्क 1 महिना। सो आजको दिन पनि हाम्रो लागि बेस्ट थियो। अनि प्लस मैले अघि नै पनि जस्तो भ्लगमा भने होइन, अब हामीहरू त पहिल्यैबाट युट्युबमा आएर it's been a 5 years होइन, कति 3, 4, 5 इयर्स भइसक्यो।
हाम्रो
तर भाउजू त नयाँ नयाँ हो, अनि त्यही भएर भाउजूले लाइक मतलब डिसिजन लिएको अरे कि मतलब बेबीको फेजहरू अहिले रिभिल नगरौँ, it's been time होइन, टाइम छ, टाइम अनुसार भन्छ कि भाउजूले।
ल
अनि त्यही पनि सही हो, किनकि हामीले मैले भन्छ नि कसैको प्राइभेसी हामीले जबरजस्ती हार्म गर्नुहुन्न। सो भाउजूलाई मन पर्दैन त मन पर्दैन, सो त्यो सिम्पल हो। प्लिज त्यो कमेन्ट चाहिँ नगरिदिनु बेबीको फेस किन नदेखाएको भनेर है सन्जो।
बेबीको फेस देखाउँछु, तर उहाँको आमाले अलिकति अब हामीलाई भन्नुभएको छ र त्यही भएको कारणले अनि सबैको मान सम्मान राख्नु पर्यो है। तपाईँहरूको पनि मान सम्मान राखेर अनि यता बेबीको आमाको पनि मान सम्मान राखेर चाहिँ अब हामीले चाहिँ अब अहिले नै फेस रिभिल नगर्ने भनेको मात्रै हो है।
दामी फोटोसुट गरेर चाहिँ रिभिल गर्ने है।
हाँस्छ ओ मुन्ना है तँ मेरो मुन्ना।
तर डाइरेक्ट भन्दाखेरि यता जोजोको अनुहार हेर्नु अनि बेबी हेर्नु सेम टु सेम।
हजुर के हो?
हेर्दाखेरि यता सेम जोजोलाई हेर्नु, बस जेरोक्स कपी।
सेम
मैं तो मेरे पापा की जेरोक्स कपी भनेको जस्तै हो।
सेम डिम्पल सिम्पल पनि सेम सेम, गालामा डिम्पल पनि पर्दो रहेछ सबै, लिप्स पनि सेम, नोज पनि सेम।
लिप्स पनि सेम।
ल ओके भाइ, अब उहाँले पुरा आची गरेर टट्टी गरेर रेडी गरेर राखेको छ, अब टट्टी वास गर्नु जान्छु ल।
ल बाई।